परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर, हामी सबलाई प्रेम गर्ने परमेश्वर, हामी सबैलाई स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज नेपाली क्यालेन्डर अनुसारको नयाँ वर्ष सुरु भएको दिन छ। यहाँहरू सम्पूर्णलाई यही नयाँ वर्षमा आज हामी टेकेका छौँ। नयाँ वर्षदेखि यहाँहरूलाई पुरानो कुराहरू, सबै कुराहरू, नराम्रो कुराहरू छोडेर, त्यागेर, राम्रो कुराहरू समातेर हामीले हिँड्न सकोस्, परमेश्वरको महिमा गर्न सकोस्, परमेश्वरमा निरन्तर रूपमा लाग्न सकोस्, परमेश्वरमा समर्पित हुन सकियोस् र आफ्नो परिवार मात्र होइन समाजको पनि सुधार गर्ने काममा केही न केही भूमिकाहरू गर्न सकियोस् भनेर हामी प्रार्थना गर्नेछौँ, गरिराखेका छौँ र यसैमा यहाँहरूलाई शुभकामना पनि भन्न चाहन्छु। प्रियजनहरू, आज हामीले आफ्नो मात्रै विकास होइन तर अरूको पनि विकास गर्नुपर्दछ। आफ्नो विकास गर्ने त धेरै निस्किए मान्छे, आफ्नो विकास गर्ने, आफ्नो खुट्टा माथि लाने, आफ्नो शिर माथि लाने, अरूको शिर तल धसार्ने, खुट्टा तान्ने, यस्ता कुराहरू त हामीले धेरै देखिसकेका छौँ। देख्दा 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 वाक्क भइसकेको छ। कतिपय यो किसिमको अर्काको खुट्टा तान्ने कुराहरू मण्डलीमा पनि आइसकेको छ, भित्रिसकेको छ। तर यो त भित्रिनु नहुने कुरा हो, तर भित्रिसकेको छ प्रियजनहरू। तर अब हामी नयाँ वर्षदेखि हामी नयाँ नीति हामीले सुचारू गर्नुपर्छ मण्डलीबाट, हामी विश्वासी भएर। प्रियजन, त्यो के हो त भन्दाखेरि आफूलाई जस्तै अरूलाई पनि प्रेम गर, आफूलाई जस्तै अरूलाई पनि प्रेम गर। बाइबलले भन्दछ, यदि कसैले आफूलाई जस्तै अरूलाई प्रेम गर्दैन भने त्यसले परमेश्वरलाई चाहिँ प्रेम गरेको होला र? प्रश्न छ त्यहाँ। त्यसकारण प्रियजनहरू, हामीले आफूलाई जस्तै अरूलाई प्रेम गर्ने कोसिस गर्नुपर्दछ। अरूलाई प्रेम गर्नुपर्दछ भनेको कुरा चाहिँ के हो त भन्दाखेरि हामी फेरि लुकाको 2:52बाट एउटा मोडेल लिन सक्छौँ। लुक 2:52मा प्रभु येशू के गर्नुभयो त भन्दाखेरि बुद्धिमा, कदमा अनि परमेश्वरको अनुग्रहमा, मानिसको अनुग्रहमा गएर चारवटा कुराहरूमा प्रभु येशू निरन्तर रूपमा बढ्दै जानुभयो। अनि हामी चाहिँ बढ्नुपर्छ कि पर्दैन? त्यो प्रभु येशूको लागि मात्रै हो सिक्ने कुरामा, हामीको लागि सिक्नु पर्दैन। हामी चाहिँ अब प्रभु येशूभन्दा जान्ने भयौँ, अब त्यो चारवटा कुरामा हामी वृद्धि हुनु पर्दैन। अर्थात् प्रभु येशूले जसरी आफूलाई जस्तै आफ्ना जनहरूलाई प्रेम गर्नुभयो, मानव जातिलाई प्रेम गर्नुभयो, यसको मतलब हामीले गर्नु पर्दैन, हामीले पनि गर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि आजको विषय केमा आइराखेको छ भनेदेखि अरूको सेवा कसरी गर्ने। अरू भनेको के हो? समाजमा भएको मानिसको। यसको मतलब समाजको सेवा कसरी गर्ने। एउटा क्रिस्चियन भएर चर्च घर चर्च घर मात्रै हो कि अरूको पनि सेवा गर्नुपर्छ? समाजमा कति मानिसहरू सेवा नपाएर, दुःख पाएर, खाना नपाएर, पिर भएर, विभिन्न प्रकारको टेन्सन भएर, डिप्रेसन भएर मानिसहरूलाई कति गाह्रो भइरहेको छ भन्ने कुराहरू हामी कहिले महसुस गर्ने भन्ने सन्दर्भमा आज जस्तै अघि प्रार्थना गर्दै गर्दा प्रार्थनाकर्ताले प्रार्थना गर्दै हुनुहुन्थ्यो, हामीलाई के को खाँचो छ, आज के खाँचो छ त? हामीले आफूले आफ्नो लागि त वचन पनि सुनिसक्यौँ, हामीले आफ्नो मुक्तिको लागि त विश्वास पनि गरिसक्यौँ, तर अब हामीले विश्वास गरेको कुरा साँच्चै नै ठिक हो भन्ने कुरा हामीले कसरी बताउने त? कसरी त्यो चाहिँ रिफ्लेक्ट गर्ने त? त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्नेछ। त्यसैले आज हामी फेरि पनि फोकस गरौँ आजको नयाँ सालको नयाँ दिनको नयाँ बिहानीदेखि हामीले यो विचार गरौँ कि how can I be a part to develop my community? म मेरो समाजलाई विकास गर्नको लागि कसरी म एउटा सहभागी हुन सक्छु त? कि म मात्रै खाउँ, म मात्रै पिउँ, म मात्रै लाउँ? प्रियजनहरू, आज यो प्रश्न टड्कालो रूपमा आइराखेको छ।
मानिसहरू गरिब र धनीको बीचको खाडल झन् भन्दा झन् गहिरिएर गइराखेको छ। रोगी र निरोगीको बीचको खाडल झन् गहिरिएर गइराखेको छ। शक्त र अशक्तको बीचको खाडल झन् गहिरिएर गइराखेको छ। सरकारले सबै कुराहरू गर्न सकिराखेको छैन, जति गर्न खोजे तापनि भइराखेको छैन। अब उसो भए हाम्रो चर्चको चाहिँ केही भूमिका छैन त? त्यो सरकारलाई कहाँबाट शक्ति आएको छ त्यो सबै काम गर्नको लागि? यी मानिसले दिएको शक्ति होइन त? भोटबाट, निर्वाचनबाट, चुनावबाट आएको, थप्पा लगाएको कारणले आएको शक्ति होइन त? तर हामी चर्चलाई आएको शक्ति चाहिँ कहाँबाट हो? थप्पा लगाएको शक्ति हो? होइन नि। त्यो त कहाँबाट हो त? सर्वे सर्वा सर्वशक्तिमान परमेश्वरले स्वर्गबाट हामीलाई थप्पा लगाएर दिनुभएको छ। ल यो गर भनेर उहाँले हामीलाई चुनेर दिनुभएको छ भनेपछि कति सर्वशक्तिमान स्वर्गबाट हामी खटाइएका व्यक्तिहरू हौँ प्रियजनहरू। हामी कसैले भोट लगाइरहनु पर्दैन, हामीलाई परमेश्वरले नै हामीलाई खटाउनु भएको छ, स्वर्गदेखि खटाउनु भएको छ। Try to understand. हामीले आफूले आफूलाई चिन्ने कोसिस गरौँ। म को हुँ? म स्वर्गबाट खटिएको प्रतिनिधि हुँ। परमेश्वरले इन्ट्रस्टेड गरेर परमेश्वरले पठाएको व्यक्ति हुँ। परमेश्वरले पठाएको, कसरी पठाएको? प्रतिनिधिको रूपमा परमेश्वरले पठाएको व्यक्ति हुँ, प्रतिनिधि हुँ। त्यसकारण मैले के गर्नुपर्छ त भन्दाखेरि यो काम गर्नुपर्छ जे काम परमेश्वरले खटाउनु भएको छ। आमेन। त्यसकारण आजदेखि हामी विचार गरौँ कि मै खाउँ, मै सुख गरौँ, मै सयल गरौँ, मै हाँसौँ, मै नाचौँ, it's enough. यो भयो, अति भयो। अब हामी अरूलाई कसरी नचाउने? यही सन्दर्भमा प्रियजनहरू, तपाईँहरू अरूलाई पनि हाँसेको हेर्न चाहनुहुन्छ, अरूलाई पनि खुसी भएको हेर्न चाहनुहुन्छ, अरूले पनि परमेश्वरको वचन बुझेको हेर्न चाहनुहुन्छ, अरूले पनि प्रभु येशूलाई चिनेको चाहनुहुन्छ भनेदेखि अब पर्चाले हुँदैन, अब सेवाले काम गर्दछ। प्रियजनहरू, त्यसैले हामीले सेवाकाई भनेको त्यही हो। सेवाकाई भनेको के हो? सेवाको कार्य आज हामीले गर्न सुरु गर्नुपर्दछ। त्यसैले आज हामी हेर्नेछौँ कम्युनिटी डेभलपमेन्ट अन्तर्गतको 16औं अध्यायबाट तपाईँहरूलाई म बताइराखेको छु। प्रियजनहरू, आजको शीर्षक रहेको छ गैरसरकारी र विश्वासमाआधारित संस्थाहरूको भूमिका। समाजको सेवाको सन्दर्भमा गैरसरकारी एनजिओ र एफजिओ, एनजिओ र एफजिओको भूमिकाहरू के हुन्छ? प्रियजनहरू, हामीले एउटा वचन हेर्नेछौँ। यशैया 58:6-7 भन्ने कुराहरू गरिएको छ, एउटा घोषणा गरिएको छ। त्यहाँ परमेश्वरले घोषणा गर्नुभएको छ, वचनले घोषणा गरेको छ। के घोषणा गरेको छ भने अन्यायको साङ्लाहरू खोल, अन्यायको साङ्लाहरू खोल, उत्पीडितहरूलाई मुक्त गर, भोकाहरूसँग आफ्नो खाना बाँड, गरिब र घुमन्तेहरूलाई आश्रय प्रदान गर। आजको साँच्चै नै आवश्यकता यही हो। संसारमा कोही यस्ता बहुलट्ठीहरू हुन्छन् जसले बिना काममा अर्काको देशमा लडाइँ गर्न जान्छन्, घुस्न जान्छन्। के यो क्रिस्चियन हो? अनि त्यसले गर्दाखेरि आज संसारमा पेट्रोल पाइएको छैन, खानेकुरा पाइएको छैन, कति गाह्रो भएको छ। किन लडाइँ खेल्नु? मिलेर बस्न चाहिँ किन नसक्नु? अर्काको घरमा चाहिँ के भनेदेखि तरबार हान्न किन जानु? प्रियजनहरू, आजको संसारमा नै म मात्रै हुँ भन्ने एउटा चाहिँ के भनेदेखि मानिसको सोचाइले गर्दाखेरि आज तपाईँको हेर्नुहोस् त, पेट्रोलको भाउ कहाँ पुगेको छ, ग्यासको भाउ कहाँ पुगेको छ, चामलको भाउ कहाँ पुगेको छ, मान्छे चल्न नसक्ने अवस्था परिसकेको छ। यस्तो अवस्थामा साधारण खाना लाउन पुग्ने मानिसलाई पनि अहिले गाह्रो परिरहेको छ, घाँटी अठेटिराखेको छ भने त्यो साधारण मानिसलाई कति गाह्रो परेको होला। प्रियजनहरू, 50 रुपियाँको चामल अहिले चाहिँ 60, 70, 80 रुपियाँ किलो पुग्दै गर्दाखेरि त्यो मानिसहरू कसरी बाँचिराखेका छन्? त्यसकारण यस्तो अवस्थामा हामीले समाजमा कस्तो घटना, कस्तो आवश्यकता परिराखेको छ, कसलाई समस्या परिरहेको छ भनेर हेर्ने के सरकारले घर घरमा जान्छ? जान सक्छ? जान सक्दैन नि। तर चाहिँ अब त्यो काम चाहिँ कसले गर्न सक्छ त भन्दाखेरि क्रिस्चियनहरूले गर्नुपर्छ, एनजिओले गर्नुपर्छ, एफजिओले गर्नुपर्छ।
त्यो एनजिओ र एफजिओ भनेको को हो त? एनजिओ र एफजिओ भनेको को हो? तिनीहरू कसले कसरी गर्छ भन्ने कुराहरू सन्दर्भमा हामी हेर्नेछौँ। अनि यहाँको माझमा म यही सन्दर्भमा कुराकानी गर्नेछु। तीनवटा पोइन्टमा चर्चा परिचर्चा गर्न गइराखेको छु। कसरी चाहिँ के भनेदेखि यशैया 58:6-7 मा भनिएको काम हामी गर्न सक्छौँ, कसले गर्न सक्छ, किन गर्ने, अन्यायको साङ्लाहरू किन खोल्ने, उत्पीडितहरूलाई किन मुक्ति दिने, भोकाहरूलाई किन आफ्नो खाना बाँड्ने, गरिबहरूलाई, घुमन्तेहरूलाई, घर नभएका मानिसहरूलाई कसरी आश्रय प्रदान गर्ने, यही बारेमा हामी फोकस हुनुपर्छ प्रियजनहरू आजको दिनमा। अनि यही कुराको फोकस भइसकेपछि यसबाट जुन प्रकारको मानिसहरूले सेवा पाउँछन् अनि परमेश्वरलाई चिन्छन् सेवाद्वारा। त्यसकारण पहिलो पोइन्टमा आज हामी हेर्नेछौँ विश्वव्यापी मोडेलहरू। विश्वव्यापी मोडेलहरू अर्थात् यस्तो प्रकारले जुन सेवा गर्ने गैरसरकारी संस्था, विश्वासमाआधारित संस्था, जसलाई एनजिओ र एफजिओ भनेर भनिन्छ। एनजिओ भनेको नन गभर्मेन्टल अर्गनाइजेसन, एफजिओ भनेको फेथ बेस्ड अर्गनाइजेसन। प्रियजन, यस्ता मोडेलहरू हामीले हेर्नुपर्छ, किनभने विश्वव्यापी मोडेलहरू हामीले हेरौँ न, कति मोडेलहरू छन्, कति एनजिओ र एफजिओहरूले काम गरिरहेछन्। तपाईँलाई युनाइटेड मिसन नेपाललाई हेर्नुहोस्, आइएनएफलाई हेर्नुहोस्, अनि यी एनजिओ र एफजिओहरूले कति समाजमा कामहरू गरिरहेका छन्, अस्पतालहरू खोलिराखेका छन्, विभिन्न गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओहरूले के गरेका छन्, स्वास्थ्य, मानव अधिकार, विपद राहतमा पहल गर्ने कामहरू गरेका छन्। प्रियजनहरू, व्यवहारिक तरिकामा करुणा, न्यायलाई मूर्त रूपमा दिएका छन्, त्यसलाई रियालिटीमा एक्चुअल काम गरेका छन्। धार्मिक परम्पराको आधारित मानिसहरूले आफ्नो धर्म छँदैछ, आफ्नो धर्म मेरो प्रभु, मेरो परमेश्वर भन्ने त सबै मानिसको छ नि। सबै मानिस धर्ममा लागेका छन्, आफ्नो आफ्नो धर्ममा। उनीहरूले सबैले आफ्नो आफ्नो देवताको पूजा गर्छन् आफ्नो तरिकाले। तर हामी चाहिँ के हौँ त भन्दा हामी चाहिँ जो प्रभु हुनुहुन्छ हाम्रो परमेश्वर, उहाँको प्रतिनिधिको रूपमा हामीले समाजमा प्रस्तुत हुने दिन आइसकेको छ। आफ्नो आफ्नो परमेश्वर कस्तो हुनुहुन्छ त्यो प्रकारको जीवन जिउनु आवश्यक छ। आफ्नो परमेश्वरले दिनुभएको वचन यानि कि आदेश, यानि कि सन्देश, यानि कि उहाँले अह्राउनु भएको कुरा गरेर उहाँकै चेला हुँ भन्ने प्रमाणित गर्न जरुरी छ। हामी आफू मात्रै बचेर आफूले मात्रै खाएर हुँदैन। त्यस कारणले हामीले हेर्दैछौँ कति एनजिओहरू, उदाहरणको लागि चाहिँ के भनेदेखि युनाइटेड मिसन नेपाल, त्यस्तै गरी चाहिँ के भनेदेखि आइएनएफ भनेपछि इन्टरनेसनल नेपाल फेलोसिप, यी सबै के हुन् त? क्रिस्चियन सङ्घ संस्था त हुन्। तर यिनीहरूले नेपालमा कति धेरै काम गरे, अस्पताल खोलेनन् कि विभिन्न ठाउँमा, अहिले पनि छन् अस्पतालहरू, विभिन्न कम्युनिटीहरूमा काम गरेनन् कि, विभिन्न प्रकारले चाहिँ के भनेदेखि बाढी पीडितहरूलाई, उत्पीडनहरूलाई, सीमान्तकृतहरूलाई उनीहरूलाई सहायता गरेनन् कि कतिपय अवस्थामा। प्रियजन, त्यसले गर्दाखेरि हामीले हेर्दछौँ उनीहरूले गरेको कामलाई हेऱ्यौँ भनेदेखि कति नेपालमा परिवर्तन ल्याएको छ। कति चाहिँ के भने वर्ल्ड भिजनलाई हामी हेऱ्यौँ, क्यारिटास भन्ने संस्था छ, अनि फियर फन्ड भन्ने छ। यस्ता संस्थाहरूले मानवीय सहायताहरूलाई आत्मिक रूपमा जोड्दै जोड्दै, एकीकरण गर्दै गर्दै, मानिसलाई जिउनलाई सजिलो बनाउँदै बनाउँदै, हेल्पिङ ह्यान्ड हुँदै, हातमा हात मिलाउँदै, काँधमा काँध मिलाउँदै कसरी अगाडि बढिराखेका छन्। यो एनजिओ र एफजिओ भनेको के हो प्रियजनहरू? एनजिओ र एफजिओ भनेको एकीकरण हो, एकता हो। त्यसै एकजनाले एनजिओ हुँदैन, एकजनाले एफजिओ हुँदैन। एनजिओ र एफजिओमा के फरक छ त? एनजिओ र एफजिओमा के फरक छ? एनजिओ भनेको नन गभर्मेन्टल अर्गनाइजेसन, जसलाई गैरसरकारी संस्था भनिन्छ, जो क्रिस्चियन हुन पनि सक्छ, नहुन पनि सक्छ।
क्रिस्चियन हुन पनि सक्छ, नहुन पनि सक्छ, तिनीहरूले समाजको सेवा गरेका छन्। एफजिओ भनेको, एफबिओ, जिओ होइन, एफबिओ भनेको के हो? Faith based organization. Faith based organization भनेको के हो? उनीहरूको सर्टेन विश्वास हुन्छ, सर्टेन परमेश्वरमा विश्वास गरेका हुन्छन्, त्यो विश्वास गर्दा गर्दै उनीहरूले सेवा गर्दछन्। फेथ बेस, उनीहरूको खास कुनै स्रोत त्यस्तो तोकिएको स्रोत हुँदैन, तर परमेश्वरमा विश्वास गर्छन्, विश्वासबाट आएको चिजबाट मानिसलाई सेवा गर्छन्। आज प्रियजनहरू, यी दुई प्रकारका एनजिओ र एफबिओ, आइएनजिओ पनि हामी राख्न सक्छौँ। प्रियजन, यिनीहरूले आज धेरै चाहिँ के भने देश देशमा, नेपालमा मात्रै होइन, इन्डियाको विभिन्न ठाउँहरूमा, अफ्रिकाको विभिन्न ठाउँहरूमा स्रोत र साधनहरू पुर्याएर, चाहे थोरै किन नहोस्, आफ्नो हृदय त्यहाँ पुर्याएर, आफ्नो कति क्यापासिटी छ त्यो किसिमले गरिराखेको अवस्था छ। र नेपालमा यी चिजहरूको एकदमै आवश्यकता छ। एनजिओ र एफबिओहरूको धेरै आवश्यकता छ, अहिले पनि आवश्यकता छ। तैपनि यो अहिलेको यो महामारी हुने समयमा अनिकाल लाग्नलाई सुरु भइसकेको छ। अनिकाल लाग्नलाई सुरु भइसकेको छ प्रियजनहरू। अब त्यो अनिकाल यस्तै गरिकन केही मानिसहरू केही धेरै बुद्धि भएपछि पनि बिग्रिँदो रहेछ, धेरै शक्तिमा गएपछि पनि बिग्रिन्छ। त्यस्ता मानिसहरूको बुद्धि नफर्कियो भने हामी अनिकालको चपेटामा पर्नेछौँ। सुरु त भइसकेको छ। त्यसकारण हामीले प्रार्थना गर्नुपर्छ, मिलाप र एकीकरण र एकता होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अहिलेको जल्दो बल्दो प्रार्थना भनेको त्यो हो। यस्तो अवस्थामा हामी सबै एकता, हामी सबै एक हुनुभन्दा अर्को विकल्पै छैन। किन त भन्दा हामी आफै पनि समस्यामा परिरहेका छौँ भने, हामी जो सक्षम छौँ भन्छौँ, हामी आफै पनि समस्यामा परिराखेका छौँ भने अरू समस्यामा, पहिल्यै समस्यामा परेका मानिसहरू कति समस्यामा परेका होलान्। त्यसकारणले आज हामीले यी मोडलहरू जस्तो युनाइटेड मिसन नेपाल, आइएनएफ जस्ता जति पनि विश्वभरि सङ्घ संस्थाहरूले एउटा सेवाको कामहरू गरिराखेका छन् निस्वार्थ प्रकारले, यस्ता कुराहरूको मोडेल हामीले नमुना लिनुपर्छ। हामीले इन्डियामा हेर्न सक्छौँ, मदर टेरेसाको कुरा गरौँ भनेदेखि हामीले त्यहाँबाट नमुना लिन सक्छौँ। यस्ता नमुनाहरू जो एकदम विशाल, पहिला एकदम साना सियो जस्ता थिए, साना साना थिए, तर त विशाल। किनभने कसरी विशाल भए त यी एनजिओहरू भन्दाखेरि उनीहरूको विश्वासयोग्यताले, काममा समर्पणताले, विश्वासमा समर्पणताले, काममा निरन्तरताले उनीहरू के भए त भन्दाखेरि सक्सेस भए सेवामा। उनीहरू धेरै सहायता गरे जनतालाई, धेरै सहायता गरे त्यस्ता विपन्न वर्गहरूलाई। आज प्रियजनहरू, हामीले पनि त्यो मोडेललाई हामीले लिनुपर्दछ। प्रियजनहरू, त्यो मोडेललाई हामीले लिनुपर्दछ। तपाईँ हामी अब सुरु गर्नुपर्दछ। यही नै राइट टाइम हो। भोलि आउँछ आउँदैन थाहा छैन। त्यसकारण हामीले ती मोडेलहरूलाई जति तपाईँ अध्ययन गर्नुहोस्, यो त मोडेलहरू त मैले एउटा दुईवटा मात्रै भनेको, तर त्यति धेरै चाहिँ नमुनाहरू छन्। आइएनजिओ, एनजिओ, एफबिओ कति मोडेलहरू छन् संसारमा। कति मानिसले, सङ्घ संस्थाले कति गाउँ गाउँमा गएर जहाँ सरकार पुग्न सकेको छैन, जहाँ सरकारले वास्ता गर्दैन, जहाँ सरकार सबै घर घरमा पुग्दैन, त्यहाँ गएर सरकारसँग हातेमालो मिलाएर, लोकल गभर्मेन्टसँग हातेमालो मिलाएर कसरी मानिसहरूलाई, विपन्न वर्गका मानिसहरूलाई कसरी खानेकुरा बाँडिराखेका छन्, कसरी सहायता गरिराखेका छन्, त्यो कुरालाई आज हामीले मध्यनजर गरेर यो जिन्दगी रहेसम्म हामी पनि एउटा सानो कार्य गर्नु आवश्यक छ। यही कुरा पहिलो पोइन्टले बताउँदछ प्रियजन। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ नेपाली उदाहरणहरू। अब अघि हामीले विश्वव्यापी उदाहरण हेऱ्यौँ जो नेपालमा पनि आए, तर अब नेपाली उदाहरणहरू जसले नेपालीले नै सुरु गरेको छ। नेपाली उदाहरणहरूमा हामीले हेर्दाखेरि धेरै एनजिओ र एफबिओहरू छन् जसले शिक्षा, स्वास्थ्य, सामाजिक समावेशीकरण र सशक्तिकरणलाई सम्बोधन गर्दै सामुदायिक विकासमा सहायता गरेका छन्, भूमिका निर्वाह गरेका छन्, एकले अर्कालाई हातेमालो गरेका छन्, एकले अर्कालाई सकेको सहायता गरेका छन्। तर ती गर्दै गर्दा पनि नेपालमा चुनौतीहरू प्रशस्त छन्। चुनौती आउनु भनेको एउटा राम्रो कुरा हो। चुनौती आउनु भनेको एउटा राम्रो कुरा हो। के राम्रो कुरा हो? मानिलिउँ मङ्गलबार मैले यहाँ वचन प्रचार गर्नु पर्दैन भने मङ्गलबार त म यहाँ सुतेर बस्छु, केही गर्नु पर्दैन, आह भन्छु, म त अल्छे भएर बस्छु। मङ्गलबार मेरो मर्सी फाउन्डेसनमा वचन छ भने चाहिँ म वचन बनाउन हिजो नै तयार भएर वचन बनाएर चाहिँ म यो यो गर्छु र प्रार्थना गरेर सबको मर्सी फाउन्डेसनमा रहेका पास्टरज्यूहरू अनि त्यसपछि सम्पूर्णको अनुहार याद आउँदै प्रार्थना गर्दै यही चाहिँ वचन प्रभुले मलाई दिनुभयो मर्सी फाउन्डेसनको लागि भनेर प्रभुले दिनुभएको वचन तयार गर्दाखेरि मेरो समय कति धेरै युटिलाइज भएको छ। यदि त्यो थिएन भने म अल्छे भएको हुन्छु। त्यसै कारणले त्यसले त्यो जुन मलाई त्यो के भन्छ वचन बोल्नुपर्छ भन्ने कुराले मलाई के गर्छ थाहा छ? चुनौती दिन्छ। के भन्छ थाहा छ? You have to get ready, तिमी तयार हुनुपर्छ। You have to pray, तिमीले प्रार्थना गर्नुपर्छ भन्छ। परमेश्वर त्यो कुरा बताउनुहुन्छ अनि हो त नि भनेर म त्यो चुनौतीले मलाई के गर्छ भने थाहा छ? एक्टिभ बनाइदिन्छ। अनि म सुरु गर्छु, अनि सुरु गर्छु। प्रियजन, सबैजना त्यही हो। चुनौती छैन भनेदेखि को उठिरहन्छ र? सुतिरहने हो। त्यसकारण हामी सङ्घ संस्था चलाउने मानिसहरू, जति पनि सङ्घ संस्था चलाउने मानिसहरू छन्, उनीहरूले सेवाको काम गर्छन्, उनीहरूलाई चुनौती त प्रशस्त हुन्छ। त्यो चुनौती भएको कारणले त उनीहरू एक्टिभ हुन्छन् त। चुनौती भएको कारणले त नयाँ नयाँ अवसरहरू पनि प्राप्त हुँदछ त। चुनौती नै छैन भने ऊ एक्टिभ हुँदैन। चुनौती नै छैन भने उसले अब यो चुनौतीबाट कसरी पार पाउने भन्ने कुरा सोच्दैन। अनि नसोचिसकेपछि उसले नयाँ कुरा पत्ता लगाउँदैन। नयाँ कुरा पत्ता नलगाएपछि नयाँ अवसर पनि भेट्दैन। नयाँ अवसर भेट्दैन, नयाँ अपर्च्युनिटी भेट्दैन, नयाँ अपर्च्युनिटी भेट्दैन, आशिषमय जीवन भेट्दैन। सरी, नयाँ आशिषमय जीवन भेट्दैन। त्यसकारण चुनौती पनि चाहिन्छ कि हामीलाई चुनौती पनि चाहिन्छ। जब चुनौती हुन्छ हामी एक्टिभ हुन्छौँ। जब एक्टिभ हुन्छौँ नयाँ अवसर पाउँछौँ। जब नयाँ अवसर पाउँछौँ नयाँ मौका पाउँछौँ। जब नयाँ मौका पाउँछौँ नयाँ कुरा सिक्छौँ। जब नयाँ कुरा सिक्छौँ नयाँ आशिष पाउँछौँ। त्यसकारण चुनौती हुनुपर्छ। हामीलाई क्रिटिसाइज पनि गर्नुपर्छ। मानिसहरूले क्रिटिसाइज गरून्, चुनौती त्यो पनि एउटा चुनौती हो। त्यसकारण नेपाली उदाहरण हेर्ने हो भने हामीले हेरौँ न, धेरै छन् हाम्रो नेपालमा पनि धेरै त्यस्ता त्यो के भनेदेखि एनजिओ, आइएनजिओ, एफबिओहरू प्रशस्त मात्रामा छन्, गरिराखेका छन्। उदाहरणको लागि तपाईँ र हाम्रो सामुन्ने नै छ नि। हामीले चाहिँ के भने ग्रेस मिसन फाउन्डेसन, तपाईँहरूको मर्सी फाउन्डेसन, यी दुईटा के हुन्? यी दुईटा फाउन्डेसनहरू के हुन्? के भन्दा आफै खाउँ, आफै हाँसौँ, आफै मोज गरौँ, आफै मस्ती गरौँ भनेर खोलेका हुन् र? होइन नि। Grace Mission Foundation, Mercy फाउन्डेसनले के गरिराखेको छ? चाहे थोरै होस् चाहे धेरै होस्, हृदय तर छ कि के गरिरहेछ त? यिनीहरूले गरिबी, भोकमरी, शिक्षालाई सम्बोधन गरिराखेका छन्। अरू मानिसहरूले पनि सुख पाउन् भनेर प्रार्थना गरिराखेका छन्। जे छ आफूसँग त्यही कुराहरू सेयर गरिराखेका छन्। कति मानिसहरू यिनीहरूसँग पार्टनरसिप पनि गरिराखेका छन्, ग्रेस मिसन फाउन्डेसनसँग, मर्सी फाउन्डेसनसँग। Grace Mission Foundation, Mercy Foundation जस्ता अरू धेरै फाउन्डेसनहरू समाजमा जानको लागि हातेमालो गर्नुपर्नेछ, किनभने कमजोर समुदायहरूलाई सहयोग गर्नुपर्नेछ। ती कमजोर समुदायलाई सहयोग गर्नको लागि कहाँबाट आउँछ त सहयोग? ग्रेस मिसन फाउन्डेसन, मर्सी फाउन्डेसनमा कहाँबाट सहयोग आउँछ त? त्यो त मण्डलीबाट नै आउनुपर्छ, किनभने मण्डलीमा तपाईँ हामी जस्ता उदार चित्त भएका मानिसहरू छौँ नि। उदार चित्त भएका मानिसहरूले दिएको जुन मुठी खोलेर दिएको कुराहरू समाजमा पुग्नुपर्छ के? सुसमाचारको लागि हो नि त्यो। सुसमाचारको लागि भन्दै गर्दा पर्चा किनेर पर्चा वितरण गर्नु मात्रै सुसमाचार हो र?
अब त्यो त सकिसक्यो त्यो कुरा, पर्चा त मान्छेले लिइसके, 5-6 चोटि 10 चोटिसम्म लिइसके मान्छेले पर्चा। तर प्रियजन, उनीहरूले लिन चाहिँ के पाएको छैन त? हामीले जे दिएका छैनौँ। हामीले के दिएका छौँ त? उनीहरूले भने त पर्चा दिएका छौँ। हामीले के चाहिँ दिएका छैनौँ त? हामीले सेवा दिएका छैनौँ। उनीहरूले सेवा पाउनको लागि अधिकार छ कि छैन? राख्छन् कि राख्दैनन् त? हामीबाट, हामी परमेश्वरका जनबाट राख्छन्। किन राख्छन् त भन्दा परमेश्वरले हामीलाई सेवा गर भनेर पठाउनु भएको छ। त्यसकारण हामी Grace Mission Foundation, Mercy Foundation जस्ता फाउन्डेसनहरूले गरिराखेको कुराहरूलाई उनीहरूले गर्दा चुनौती आएका छन्, कति अप्ठ्यारो आएका छन्, त्यसलाई उत्साह चाहिँ कसले दिन्छ त? परमेश्वरका दासहरूले। अरूले त दिन सक्दैन। परमेश्वरका दासहरूले प्रार्थना गर्छन्, उत्साह दिन्छन्, ल हामी पनि छौँ भन्छन्, भेटी दिन्छन्। त्यो भेटी चाहिँ के गर्छन् त भन्दा त्यो भेटी चाहिँ कहाँ जानुपर्छ त भन्दा सेवामा जानुपर्दछ। त्यसैले आज नेपालमा, इन्डियामा, कतिपय अवस्था अरू देशमा पनि प्रियजनहरू, तपाईँहरूको आफ्नो जुन जुन ठाउँमा हुनुहुन्छ त्यहाँ पनि त्यस्ता चिजहरूको आवश्यकता छ। आवश्यकता नभएको होइन। आज भुटानमा पनि आवश्यकता छ, अमेरिकामा पनि आवश्यकता छ, म हिजो हेर्दै थिएँ अस्ट्रेलियामा पनि आवश्यकता छ। त्यहाँ चाहिँ के भने फुड ब्याङ्क भनेर चाहिँ के भनेदेखि हिजो मेरो साथीले भन्दै हुनुहुन्थ्यो, food bank anybody can come, no question ask भनेर लेखिरहेको थियो। जोसुकै पनि तपाईँ आउनुहोस्, यहाँ लाइन लाग्नुहोस्, के चाहनुहुन्छ सित्तैमा लिएर जानुहोस्। प्रियजनहरू, को मान्छे चाहिँ आउँछ त लिन? जो मान्छे जसको घरमा टन्न छ त्यो मान्छे लिन आउँछ र आउँदैन नि, जसकोमा छैन त्यो आउँछ नि। त्यस कारण चाहिँ यो काम नि हरेक देशमा हुनुपर्छ के, नेपालमा मात्रै होइन। किनभने हरेक देशमा अहिले चाहिँ के भने स्कार्सिटीहरू भइरहेछ, क्राइसिसहरू सुरु भइसकेको छ, मानिसहरूलाई जागिर छैन, मान्छेका घर भत्काउने काम भइरहेछ, भट्टाभट बम, यता ब्लास्ट उता, कसले कति धेरै मान्छे मार्ने, कसले कति धेरै सहर खतम गर्ने, यस्तो कम्पिटिसनमा लागेका छन् कोहीहरू। यस्ता लाग्नेहरूले कुनै दिन त मलाई विचार गर्छु किन बुद्धि आउँदैन होला, वो चाहिँ सधैँको लागि जिउँछ कि क्या हो, के हो छ र जिन्दगी भनेर किन आउँदैन होला, त्यो प्रेम किन आउँदैन होला प्रियजनहरू, किन अर्काको घरमा घुसेर चड्कन हान्छ होला छिमेकीलाई। प्रियजनहरू, यी कुराहरूले गर्दाखेरि नै आज हामी एकदम, हाम्रो भूमिका एकदम ठुलो छ, चर्चको भूमिका एकदम ठुलो छ, त्यस्तै एनजिओको भूमिका एकदम ठुलो छ, एफबिओको भूमिका एकदम ठुलो छ, अर्थात् ग्रेस मिसन फाउन्डेसन, मर्सी फाउन्डेसनको भूमिका एकदमै ठुलो छ। हामी हाते मालो गरौँ प्रियजन, हाते मालो गरौँ, किनभने हामीले वचनमा हेरिसकेका छौँ। यशैयाको पुस्तकले के भनेको छ, 58को 6 र 7 हामीलाई के जिम्मेवारी दिएको छ? अन्यायको साङ्लाहरू खोल्न भनेको छ, उत्पीडितहरूलाई मुक्त गर्नुपर्ने काममा लाग भनिएको छ, भोकाहरूसँग आफ्नो खाना बाँड्नुपर्छ भनिएको छ, गरिब र घुमन्तहरूलाई आश्रय प्रदान गर्नुपर्छ भनिएको छ। आज के हामी त्यो काममा लागेका छौँ प्रियजनहरू? कि मेरो मुक्तिको लागि मात्रै? मुक्ति त हामीले पाइसक्यौँ, तपाईँले मुक्ति त पाइसक्नुभयो, तपाईँको स्वर्गमा गएर तपाईँले स्वर्गमा जाने कुरा तपाईँको निश्चित भइसक्यो, किनभने तपाईँ हरेक दिनमा सङ्गतिमा लालायित हुने प्रभुलाई प्रेम गर्ने मान्छेले हो। यो कथा सुन्न कोही आएको छैन, यो फुर्सद भएर पनि कोही आएको छैन। तपाईँहरू फुर्सद भएर पनि आउनुभएको होइन, कथा सुन्न पनि आउनुभएको होइन। तपाईँहरू त परम प्रभु येशूलाई प्रेम गरेको कारणले सङ्गतिमा जोइन हुनुभएको छ। आमेन। प्रभु येशूलाई प्रेम गरेको कारणले प्रभु येशूले आज मेरो जीवनमा के भन्नुहुन्छ आजको प्रचारकद्वारा भनेर सुन्न आउनुभएको छ। एकदमै एक्टिभ भएर ध्यान दिएर सुन्नलाई आउनुभएको छ। आज हामी कुनै काम नभएर सङ्गति दिनका दिन सङ्गति गरेको होइन। आज हामीले चाहिँ के भनेदेखि बिहानै बेलुकै सङ्गति गर्छौँ हामी यहाँ जुममा। बिहानै बेलुकै सङ्गति गर्ने म कहिलेकाहीँ त विचार गर्छु यी अनुहारहरू किन आइरहन्छन्, किन आइरहन्छन्। अघि भर्खरै हाम्रो आरपी गुरुबालाई यता मर्स के भन्छ हाम्रो ग्रेस मिसनको के भन्छ यता जुममा देखेको थिएँ, अहिले फेरि मर्सी मिसनमा देख्दैछु। म पनि उता अघि देखिएको थिएँ, अहिले म यता देखिएको छु। किन त्यस्तो भएको? किनभने आज परमेश्वरले मसँग के बोल्दै हुनुहुन्छ? परमेश्वरको वचनलाई म कति प्रेम गर्छु, यति प्रेम गर्छु, यति प्रेम गर्छु, मरियम जस्तो के प्रभु येशूको नजिकै बसिरहने के, जे भन्नुहुन्छ सुनिरहने। हाम्रो यहाँ होस्टेलमा एकजना नानी थिइन्, कहाँ अलिक परबाट आएर बस्थिन् पढ्नको लागि। जो मान्छे आउँथे म बाहिर बसेर बोल्न थाल्थेँ, कुर्सीमा प्रभुकै कुरा बोल्न थाल्थेँ। तिनी चाहिँ भित्र बसेर होमवर्क गरिराखेकी हुन्थिन्। अनि म बोल्न थालिसकेपछि सुरुक्क बाहिर आएर अनि नजिकै बसेर सुनिरहन्थिन्। जब कुरा सक्यो फेरि भित्र जान्थिन्, फेरि अर्को मान्छे आयो, म बोल्न थाल्थेँ, फेरि कुरा, किन तिमी पटक पटक म यहाँ बोल्दाखेरि तिमी आएर टुक्रुक्क बसेर सुनेको नानी? होइन, जति बेला पनि परमेश्वरको वचन गुरुबा बोल्नुहुन्छ त्यति बेला मलाई सुनु सुनु लाग्छ, यही हो मौका भनेर टुक्रुक्क आएर बसेर सुनेको के। यो केलाई प्रेम गरेको प्रियजनहरू, केलाई प्रेम गरेको? मरियमले जस्तै हो के हामीहरू त जति बेला पनि प्रभुको वचन सुनिरहन मन लाग्ने, जति बेला पनि प्रियजनहरू। त्यसले गर्दाखेरि हामी किन यस्ता भएका छौँ त? हामी प्रभुलाई प्रेम गर्छौँ, तर साँच्चै हामी प्रभुलाई प्रेम गर्छौँ भने वचन सुनेर मात्रै हामी जसरी अगाएका छैनौँ नि, त्यस्तै गरिकन सेवा गरेर पनि हामी नअगाउने हुनुपर्दछ। आमेन। त्यसकारणले दोस्रो पोइन्टले हामीलाई के भन्दछ त भन्दा प्रियजनहरू, दोस्रो पोइन्टले के सिकाइरहेछ? नेपाली उदाहरणहरू, एनजिओ एफबिओ गर्ने जुन नेपाली उदाहरणहरू, जस्तो Grace Mission Foundation, Mercy Foundation, त्यस्तै गरिकन अरू कति फाउन्डेसनहरू छन्, ती सबै फाउन्डेसनको उदाहरण लिएर हामीले हातमा हात, काँधमा काँध मिलाउनुपर्छ प्रियजनहरू। किनभने यो संस्था दर्ता गर्नु पनि धेरै दुई चारचोटि त रुनै पर्ने रहेछ। कहिले सिडिओ कार्यालयमा गयो, कहिले कता गयो, कहिले कता गयो, यो भएन भन्छ, त्यो भएन भन्छ, यहाँ भएन भन्छ, त्यहाँ भएन भन्छ। ओहो प्रियजनहरू, कहिले समाज कल्याण परिषद भनौँ, कहिले कहाँ भनौँ, कहिले मन्त्रालय भनौँ, कहिले कहाँ भनौँ। त्यसकारण यसमा हामीले हातमा हात मिलाउनुपर्छ जो नन प्रफिटेबल छन्। आमेन। तेस्रो पोइन्टले के भन्दछ भनेदेखि सरकार र नागरिक समाजको सहकार्य, सरकार र नागरिक समाजको सहकार्य हुनुपर्दछ। कसको? मण्डलीको। मण्डली पनि एउटा एनजिओ हो, एफबिओ हो। त्यसकारण हामीले के गर्नुपर्छ? आफै आफै मात्रै कुद्ने होइन, सरकारसँग सहकार्य गर्नुपर्यो, नागरिक समाजसँग सहकार्य गर्नुपर्यो। गैरसरकारी संस्थाहरू जस्तो एनजिओ र एफबिओहरूले लचिलोपन र रचनात्मक प्रदर्शन गर्नुपर्दछ, पारदर्शी हुनुपर्दछ। त्यो पारदर्शी हुनको लागि प्रियजनहरू, मैले चाहिँ के विचार गरेको छु, हाम्रो संस्थामा, हाम्रो ग्रेस मिसन फाउन्डेसनमा वेबसाइट छ, वेबसाइटमा हरेक कुराहरू लेखिदिएको छ। कसैले भेटिदियो, कसैले चाहिँ के भने सहायता दियो भने यो फलानाले दियो, कहाँ गयो, फलाना ठाउँमा गयो, सबै हिसाब ट्रान्सपरेन्ट हेर्न सक्नुहुन्छ। वेबसाइट it's for all, सबैको लागि त्यो चाहिँ के भने वेबसाइट खोलिएको छ र वेबसाइटमा लेखिएको छ कहाँबाट आयो, कहाँ गयो। इभन कसैले 200 मात्रै दियो भने पनि त्यो त्यहाँ लेखिएको हुन्छ। अब यसको कतिले यसैको आफ्नो ब्याङ्क खाता छ, यसैको आफ्नो ब्याङ्क खातामा हालिदिन्छ, अनि त्यो चाहिँ नोटिफिकेसन आउँछ, त्यहीँ हाल्ने, इन्ट्री गर्ने कामहरू हुन्छ। कहाँ गयो, कहाँबाट आयो, के उद्देश्यको लागि दियो, के उद्देश्यको लागि गयो, यी सबै कुराहरू प्रियजनहरू। अहिले चाहिँ हामीले के भने हाम्रो यहाँ 6 कट्ठाको जमिनमा हामीले चाहिँ के भने चिल्ड्रेन पार्कहरू बनाइरहेछौँ। यहाँ वरिपरि बच्चाहरूलाई खेल्नको लागि त्यो अर्डर भइसकेको छ। अब यो कहाँबाट आयो, कहाँ गयो, यी सबै कुराहरू वेबसाइटमा। त्यसकारण हामी एउटा क्रिस्चियन संस्था, क्रिस्चियन चर्च पनि एउटा संस्था जस्तै हामीले काम गर्नुपर्छ। कसरी हामीले सरकारसँग सहकार्य गर्ने, नागरिक समाजसँग सहकार्य गर्ने। समाजमा नागरिक समाज हुन्छ, त्यहाँ गण्यमान्य मानिसहरू हुन्छन्, उनीहरूलाई कसरी भेट्ने, आफ्नो कुरा कसरी बताउने, सरकारलाई कसरी बताउने, वडालाई कसरी बताउने, त्यस्तै गरिकन सिडिओ कार्यालयमा कसरी बताउने, के के कुराहरू बताउने, नगरपालिकामा के के कुराहरू बताउने, यी सबै कुराहरू ओपनली हामीले यो गर्दैछौँ है, ल है सहकार्य गर्न आएका छौँ है, हामीसँग सहकार्य गर्नुहोस् भनेर हामी ओपन भएर सहकार्य गर्न पर्दछ। हामी एक्लैले गर्न सक्ने केही भएन, मर्सी फाउन्डेसनले एक्लै गर्न सक्ने केही छैन। हाम्रो इन्द्र सरले एक्लै मचिएर मात्रै कहिले हुन्छ? उहाँ हुन्जेल होइन, तर यो त ठुलो भिजन हो नि त, कहिल्यै नमर्ने हो नि त। संस्था भनेको त कहिल्यै नमर्ने हो नि त, यसलाई कसले थाम्ने? मोसाले प्रार्थना गर्दाखेरि उसको दुईटा हात थामिदिने मान्छे को थिए? हो, यस्तै किसिमले यो फाउन्डेसन सुरु गर्ने मान्छेको हात थामिदिने मान्छे को छ? अनि यो हामीले एकदम विचार गर्नुपर्छ प्रियजनहरू। र यदि त्यसो भएन भनेदेखि त परोपकारी संस्था त मर्ने भयो नि त। परोपकारी संस्था पनि मर्छ भनेदेखि त खै त मदर टेरेसाको संस्था मरेछ त? इन्डियामा मात्र होइन, संसारको जुनसुकै ठाउँमा पनि छ मदर टेरेसाको संस्था। मरेछ त? छैन नि, जीवित छ, झन् जागिराखेको छ। त्यसैले प्रियजनहरू, हामीहरू मोसाको हातलाई थाम्ने जो मानिस थिए नि दुईजना, त्यस्तै हामीले पनि थाम्नुपर्छ, एकले अर्काको हात थाम्नुपर्छ। थामेन भने त असफलतातिर जान्छ। त्यसकारण हामी चर्चका मानिसहरूले, विश्वासीले आज हामीले के कुराको जिम्मेवारी लिनुपर्छ भने म चाहिँ अब के गर्नेछु त भन्दाखेरि यसरी परोपकारी संस्थाहरूमा म र मेरो चर्चले के गर्नेछु त भन्दाखेरि एकदमै सहकार्य गर्नेछु। र सङ्घ संस्थाहरूले पनि सरकारसँग र चाहिँ भनेदेखि के भने नागरिक समाजसँग पनि सहकार्य गर्नुपर्दछ। त्यसकारण आजको वचनले हामीले के बुझ्यौँ त भन्दा प्रियजनहरू हो कि हामी सबैजना मानिसहरू एनजिओ र आइएनजिओ र एफबिओहरू हौँ। हामी सबैजना, या त चर्च भन्नुहोस्, या त व्यक्ति भन्नुहोस्, या त सङ्घ संस्था भन्नुहोस्, हामी सबैजना एकतामा रहेर आफूले आफूलाई जति प्रेम गरिन्छ अरूलाई प्रेम गर्नको लागि पनि हामी एकतामा रहेर अगाडि बढौँ। यो कुरो चाहिँ बाइबलीय हुन्छ। किन त भन्दाखेरि हामीले अहिले भर्खरै हेरेका थियौँ कि जुन यशैया 58:6-7 लेखेको छ, धेरै पदहरू छ, धेरै लामो टाइम लाग्छ, त्यसकारण छोटो टाइममा म यही एउटा पद लिएर मात्रै फोकस गरिरहेको छु। त हामीले गर्नुपर्ने कार्य के हो त भन्ने कुरा हामीले बुझेनौँ भनेदेखि कसरी चाहिँ क्रिस्चियन अथवा कसरी क्रिस्चियन सङ्घ संस्था अथवा कसरी चाहिँ एउटा चर्च चाहिँ मानिसहरूको लागि काम लाग्दो भाँडो हुन्छ त? त्यस कारणले हामी सबैजना एक हुनेछौँ। लिने होइन, दिने। म लिने होइन, दिने कसरी हुन सक्छु? थाप्ने काम त हामीले गरिरहेका छौँ। कसलाई कहाँबाट के पाउँछ होइन, अब कसलाई के दिन सक्छु, चाहे दुई पैसै किन नहोस्। छैन होइन, छ, सबैजनासँग छ। कमसेकम एक माना चामल त दिन सकिन्छ कि, कमसेकम 5 रुपियाँ त दिन सकिन्छ कि, कमसेकम केही छैन भने छैनबाट त दिन सकिन्छ कि, छैन नै भनेदेखि त्यहाँ गएर सेवा गर्ने काममा त लाग्न सकिन्छ कि आफ्नो ज्यान। त्यसकारण प्रियजनहरू, आउनुहोस्, म आह्वान गर्दछु सबै जनहरूलाई, सबै चर्चहरूलाई, यहाँहरू कति चर्चका अगुवा पास्टरज्यूहरू हुन्छ, आह्वान गर्दछु तपाईँहरू आउनुहोस्, Mercy Foundation, Grace Mission Foundation जस्तासँग सहकार्य गरौँ र समाजमा एउटा परिवर्तन ल्याउँ, आमूल परिवर्तन ल्याउँ, परमेश्वरलाई सेवाद्वारा चिनाउँ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, सहायता गर्नुहोस् प्रभु, हामी सबैलाई एकतामा आउन सहायता गर्नुहोस्, स्वार्थमा होइन निस्वार्थमा, पक्षपातमा होइन निष्पक्षतामा, प्रभु सांसारिक होइन स्वर्गीय, प्रभु मानिसको जस्तो सोचेर होइन, प्रभु तपाईँ परमेश्वरको जस्तो सोचेर आज हामी एकतामा, निस्वार्थमा, एकले अर्कालाई हातेमालो गर्दै, सहायता गर्दै हामी अगाडि बढ्न सकौँ, ताकि विपन्न मानिसहरूले, मार्जिनलाइज्ड पर्सनहरूले त्यो किसिमको प्रभु हाम्रो प्रेमद्वारा तपाईँ परमेश्वरको प्रेमको महसुस गर्न सकुन् र तपाईँ चिन्न सकुन्।
येशू हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ सबैलाई जय मसीह, गड ब्लेस you.